दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकवृन्द, सधैँ झैँ आज पनि म यहाँमा उपस्थित भइसकेको छु र मेरो साथमा हुनुहुन्छ एनआरएनएका प्रवक्ता सोम सापकोटा। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई एट फर्स्ट तपाईँलाई बधाई छ, तपाईँ प्रवक्तामा पनि नियुक्त हुनुभयो र तपाईँले यत्रो छ नि छताछुल्ल भएको चाहिँ होइन एनआरएनएलाई चाहिँ एउटा जोडेर फेरि पनि ठाउँमा ल्याउनु भयो, यो सम्भव कसरी भयो?
धन्यवाद, हामी आभारी छौँ। यो गैर आवासीय नेपाली सङ्घको दशौँ महाधिवेशनपछि गैर आवासीय नेपाली सङ्घमा केही असमझदारीहरू आए, जसका कारण हामी मिसन एउटै हुँदाहुँदै पनि फरक बाटोबाट हिँडिरह्यौँ।
हो।
त्यसपछि 11औँ महाधिवेशन सम्पन्न भयो। त्यसमा पनि केही निर्वाचन सम्बन्धी केही प्रश्नहरू उठाउनुभयो साथीहरूले। त्यसपछि अझै सङ्घमा त्यो दरार रहिरह्यो भन्ने हामीलाई लाग्छ। त्यसपछि हामीले यो 4 वर्षमा जुन जुन चिज गुमायौँ, एनआरमा विभाजित हुँदा जुन समस्या देखियो त्यो सबैले बुझ्यौँ र जुन धेरै ठुला इस्युहरू थिएनन् त्यसमा इगो र एक आपसमा चाहिँ यो बहस, एकै ठाउँमा बसेर बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय थिए र हामी गर्दै जाँदा हामी एक आपसमा छलफल गऱ्यौँ, एकले अर्कालाई बुझ्ने समय प्राप्त भयो र यसमा विशेष गरी परराष्ट्र मन्त्रालयको विशेष भूमिका रह्यो र नेपाल सरकारको पनि भूमिका रह्यो र हामीलाई एकै ठाउँमा ल्याएर जुन उहाँहरूले अभिभावकले भनिसकेपछि धेरै कुराहरू मिल्दा रहेछन्, त्यो पनि एउटा रह्यो भने विशेष गरी नेपालको जेनजी आन्दोलनको कारणले पनि नेपालको राजनीतिक दलमा परेको प्रभाव जस्तै गैर आवासीय नेपाली सङ्घमा पनि त्यसले केही न केही प्रभाव पार्यो र हामी मिल्नुको विकल्प छैन र युनाइटेड हुँदा जति हामीमा बल हुन्छ, यो छुट्टिएर जाँदाको चाहिँ अवस्थाले गैर आवासीय नेपाली सङ्घलाई क्षति पुर्याउँछ भन्ने कुरामा सबै हामी एक ठाउँमा भयौँ र त्यसैले नै आज हामी त्यो 12औँ महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गऱ्यौँ। केही मतभेद राख्ने सबै साथीहरू हामी एक ठाउँमा भएर अति भव्यताका साथ एउटा अत्यन्तै समझदारीमा एउटा टिम बन्यो र यसलाई हामीले एक ठाउँमा पुर्याउन सक्यौँ भन्ने हामीलाई लाग्छ।
भनेपछि यो त ठुलो कदम हो नि, जस तपाईँले यो असम्भव कुरा जति त्यो पोसिबलै थिएन, के त्यस्तो नुनचुक छर्किनु भयो यसमा चाहिँ?
त्यो चाहिँ मैले अगाडि पनि भने के थियो भन्दा सङ्गठनमा युनिटीमा जुन बल हुन्छ, त्यसमा हामी दशौँ महाधिवेशनमा प्रतिनिधि छनौटको विषय, निर्वाचन प्रक्रियादेखि लिएर केही सङ्गठनका यस्ता विषयहरू थिए जो नेतृत्व चयनको विषयले अलिकति अप्ठ्यारो अवस्थामा पुर्याएको थियो र निर्वाचन प्रक्रिया र निर्वाचन प्रणालीको विषयमा र प्रतिनिधि छनौटको विषयमा केही मतभेदका कारणले त्यसको विकराल रूप नै बिस्तारै त्यो चाहिँ एउटा अत्यन्तै अप्ठ्यारो अवस्थामा पुगेको थियो।
खास केमा छ दरार, केमा थियो खास?
तब हामीले यसलाई के गर्यौँ भन्दा यो 4 वर्षको पिरियडमा जुन क्षति भयो त्यो क्षतिले हामीलाई फेरि ब्याक टु नर्मल त्यहाँ पुग्नलाई चाहिँ हामीलाई बाध्य बनायो। त्यो बाहेक फेरि हामीले केही छलफलपछि निर्वाचन प्रणालीलाई फरकमा जाने, प्रतिनिधि चयनको प्रक्रियालाई फरक गर्ने, निर्वाचन प्रणालीलाई हामीले मास बेस सबै संसारभरिका गैर आवासीय नेपालीहरूलाई मतदान गर्न सक्ने खालको प्रणालीमा जाने भन्ने कुरामा हामी सहमत भयौँ। किन भन्दा यो पहिला सम्भव छ, हामीले जुन जुन अभ्यासलाई प्रयोग गरेका थियौँ त्योभन्दा त्यसमा जुन विवाद भइसकेपछि हामीले प्रणालीलाई चेन्ज गरिसकेपछि हामी चाहिँ एउटा टुङ्गोमा पुग्यौँ र आज त्यो महाधिवेशनबाट त्यो हलले अब सबै संसारका गैर आवासीय नेपालीहरूले प्रत्यक्ष रूपमा भोट राख्न मिल्ने गर्ने भन्ने व्यवस्था चाहिँ अहिले पारित भएको छ र अरू विषयहरू जुन थिए सानातिना इगोका विषयहरू थिए ती पनि टुङ्गिएर अहिले यो सम्भव भएको।
भनेपछि अब त्यो भोटिङ सिस्टम अहिले पछिल्लो पटक चाहिँ त जति रूपमा छ नि उपस्थित हुनुपर्थ्यो, यो द्वन्द्वका कारण देशहरूबिच जुन ठुल्ठुला देशबिचको छ नि अहिले द्वन्द्व छ जुन छ, वार छ, त्यो वारका कारण पनि आउन पाएन। यसको मौकामा तपाईँहरूको यो चाहिँ छ नि एउटा सहमतिमा अगाडि भयो, सबैको सहमति अनुसार यो सम्भव भएको हो?
होइन, यस्तो थियो, हाम्रो निर्वाचन प्रणाली हाइब्रिड किसिमको थियो जो नेपालमा उपस्थित हाम्रो गैर आवासीय नेपाली सङ्घको अपेक्षा के हो भन्दा सबैभन्दा धेरैभन्दा धेरै नेपालीहरूको उपस्थितिमा प्रवासमा रहेका नेपालीहरूलाई कमसेकम 2 वर्षमा एकपल्ट नेपाल आउन् भन्ने उद्देश्यसहित हामीले विश्व सम्मेलन गर्दै आएका थियौँ।
यद्यपि धेरै मान्छेहरू यसैका लागि मात्रै आउन नसक्ने अवस्था भएको हुनाले अनलाइन प्रणाली माध्यमबाट पनि उहाँहरूले मतदान गर्ने व्यवस्था थियो, जुन हामीले योभन्दा पहिले एउटा हाइब्रिड सिस्टमबाट मतदान गर्दै आएका थियौँ।
ए
नेपालमा आउनेहरूलाई प्रत्यक्ष र संसारभरिबाट अनलाइनमा मतदान गर्ने व्यवस्था थियो। र त्यो चाहिँ अब अहिले हामीले यो मिडल इस्टमा भएको वर्तमान अवस्था एकदम अप्ठ्यारो परिस्थिति जुन थियो, त्यसैले कोही पनि आउन सक्ने, मिडल इस्टमा मात्र होइन, युरोप, अमेरिका लगायत अरू देशहरूबाट पनि साथीहरूको आउन सक्ने अवस्था अलिक कम रह्यो, महँगो रह्यो र विभिन्न उहाँहरूका सेड्युलहरूमा उहाँहरू आइपुग्न सक्नु भएन। र हामीले के व्यवस्था गऱ्यौँ भन्दा उहाँहरूलाई जो मिडल इस्ट क्षेत्रबाट आउने उम्मेदवारहरूका लागि हामीले उहाँहरू अनलाइनबाटै उम्मेदवारी दर्ता गर्न सक्ने र चाहिँ अरू देशका साथीहरूलाई पनि हामीले पछि उहाँहरूलाई पनि सहजीकरण गऱ्यौँ र सबै संसारभरिका नेपालीहरूको उपस्थितिमा नै उहाँहरूकै जुन राष्ट्र गैर आवासीय नेपाली सङ्घका जुन पञ्जीकृत सदस्यहरूको सहमतिबाटै यसलाई हामी यो हाम्रो मात्रै नेपालमा भएकाहरूबाट मात्रै यो चाहिँ यो प्रणाली अथवा यो अहिलेको प्रतिनिधि चयन भएको होइन, सबैको कन्सर्नबाट नै हामीले यो नेतृत्व चयन गरेका हौँ।
भनेपछि पूर्व अध्यक्षहरूको सहमति अनुसार नै उ छ, त्यस्तो गुनासो केही छैन।
छैन, गैर आवासीय नेपाली सङ्घमा केही यहाँले भने जस्तै पूर्व अध्यक्षहरूको पनि उपस्थित थियो, उहाँहरूको पनि सहमतिमा। यो त सबैभन्दा ठुलो तपाईँको यो युनिटी भएको छ अहिले।
हो।
हामीमा जुन समस्या थियो त्यो चाहिँ सबैजना आइपुग्नु भएको छ। हामी एकै ठाउँमा छौँ, सानातिना इस्युहरू हामी टेबलमा बसेर सल्भ गर्छौँ। मलाई लाग्छ अब ती केही इस्यु छन् बाँकी जस्तो मलाई लाग्छ, यद्यपि कहीँ केही रह्यो भने पनि अब यो हामी सबै युनाइटेड भइसकेका छौँ। हामीले अब यो विगतलाई बिर्सनुपर्छ भन्ने मलाई लाग्छ। यो 4 वर्ष हाम्रो इतिहासमा, गैर आवासीय नेपाली सङ्घको इतिहासमा एउटा राम्रो समय रहेन, म त्यसलाई अरू परिभाषित गर्न चाहन्न।
भनेपछि देशीय कार्य समितिलाई कसरी अगाडि बढाउनुहुन्छ?
गैर आवासीय नेपाली सङ्घका 92 भन्दा बढी देशमा राष्ट्रिय समन्वय परिषदहरू छन्, 65 भन्दा बढी देशहरू अलि एक्टिभ छन् र केही देशमा सामान्य रूपमा स्थापना भएर साथीहरू त्यही अवस्थामा हुनुहुन्छ। र यो राष्ट्रिय समन्वय परिषदहरूमा पनि केही देशहरूमा दुईटा प्यारलल कमिटीहरू छन् र उहाँहरूलाई पनि हामीले अब जसरी हामीले केन्द्रमा समझदारीमा एउटा चाहिँ महाधिवेशन सम्पन्न गऱ्यौँ, त्यसै गरी उहाँहरूलाई पनि हामी यो यस्तै खालको सहमतिमा एउटा नयाँ कार्य समिति चयन गर्न एउटा सर्कुलर जारी गर्छौँ र जुन जुन देशमा जुन फरक फरक प्रकृतिका समस्याहरू छन् त्यहाँ हामी पुग्छौँ, उहाँहरूसँग छलफल गर्छौँ। यो कुनै गाह्रो विषय होइन, यो भोलिन्टियर अर्गनाइजेसनको कन्ट्रिब्युसन गर्नलाई हामी नेतृत्व गर्ने हो। काम गर्नका जाने, काम गर्नका लागि नेतृत्व गर्ने संस्थामा खासै त्यति धेरै हामीले कम्पिटिसन गर्नुपर्ने, एक्लै अर्कालाई बायस गर्नुपर्ने कुनै अवस्था छैन। मलाई लाग्छ जसरी हामीले केन्द्रीय कार्य समितिलाई चाहिँ सर्वसम्मत रूपमा निर्वाचित गर्न सक्यौँ, नयाँ समिति बनाउन सक्यौँ भने राष्ट्रिय समन्वय परिषदहरूमा हामी जान्छौँ र त्यसै गरी साथीहरूलाई कन्भिन्स गर्छौँ र उहाँहरूलाई नयाँ नेतृत्व चयन गर्न अनुरोध गर्दै फेरि 13औं महाधिवेशनको तयारी गर्छौँ।
भनेपछि अहिले कति रहेछ तपाईँहरूले यिनी यसका अहिले कतिवटा देशसम्म छन् खास पुगेका नेपालीहरू, दोस्रो कुरो कतिवटा देशमा युनाइटेड छन्
गैर आवासीय नेपाली सङ्घको डाटामा 92 देशमा हाम्रा राष्ट्रिय समन्वय परिषदहरू छन् भने नेपालीहरू त 112 भन्दा बढी देशमा भएको तथ्याङ्कले देखाउँछ। हामी हाम्रो प्रयास जहाँ नेपालीहरू छन् त्यहाँ गैर आवासीय नेपाली सङ्घको स्थापना गर्नुपर्छ र यो चाहिँ संसारभरिका नेपालीहरूको एउटा छाता सङ्गठनको रूपमा अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ।
भने यति सङ्ख्या छ भन्ने यकिन छ?
टेन्टेटिभ हाम्रो सरकारको डाटामा विशेष गरी उहाँहरूले श्रम स्वीकृति लिएर गएकाहरूको मात्रै डाटा छ भन्ने हामीलाई लाग्छ। हाम्रो तथ्याङ्कले 80 लाखभन्दा बढी नेपालीहरू नेपालभन्दा बाहिर छन् भन्ने हाम्रो डाटामा छ।
भनेपछि 80 लाख नै विदेश भए त नेपालको त आधा जनसङ्ख्या बाहिरै रहेछ जस्तो।
नेपालको जनसङ्ख्याको 1/3 पपुलेसन नेपालभन्दा बाहिर छ, जसको नेपालको जनसङ्ख्याको तथ्याङ्क हेर्नु 2 करोड 91 लाखको पेरिफेरीमा छ भने त्यो 80 लाखभन्दा बढी हामी नेपालमा छौँ।
हो हो।
यो त्यसै पनि देखाउँछ नेपालको जिडिपीको चाहिँ 30% चाहिँ जुन त्यसले कन्ट्रिब्युसन गर्छ र जनसङ्ख्या पनि चाहिँ 30% चाहिँ बाहिर छ भन्ने देखिन्छ भने यो सबै ओभरअल चाहिँ परिस्थितिलाई हेर्ने हो भने 1/3 नेपालको सबै हिस्सा चाहिँ नेपालभन्दा बाहिर छ।
भनेपछि कतिवटा कन्ट्रीमा चाहिँ पेसागत रूपमा काम गरिरहेका छन् होइन, र यो तपाईँहरूले चाहिँ अथवा अध्ययन गर्ने विद्यार्थीलाई पनि त्यसमा समेटेको छ कि यसको क्राइटेरिया खास एनआरएनमा छ नि, समेट्नलाई क्राइटेरिया के छ?
होइन, गैर आवासीय नेपाली सङ्घको त्यसमा नेपाल सरकारले जुन गैर आवासीय नेपाली सम्बन्धी नेपाल सरकारको एउटा परिभाषा छ, त्यसमा चाहिँ नेपाल सरकारका कूटनीतिक नियोग र अध्ययनका लागि विश्वका विभिन्न देशमा रहेका नेपाली मूलका नागरिक उनीहरू बाहेकका र 2 वर्षभन्दा बढी बसोबास गरेका र सार्क राष्ट्रभन्दा बाहिर, यो सार्क राष्ट्र चाहिँ गैर आवासीय नेपालीको परिभाषाभित्र पर्दैन, त्यो परिभाषाभित्र पर्ने नेपालीहरूको सङ्ख्या तिनीहरूलाई हामी गैर आवासीय नेपालीको रूपमा मान्छौँ र त्यो सङ्ख्या चाहिँ मोर देन चाहिँ 80 लाख छ भन्ने हाम्रो अनुमान छ।
काम गर्छ भनेपछि गल्फ कन्ट्रीको पनि त्यसै नै भन्ने
जस्तो गल्फ कन्ट्रीका 7वटा देशहरूमा 30 लाखभन्दा बढी नेपालीहरू बसोबास गर्नुहुन्छ।
हो। अत्यधिक बढी चाहिँ गल्फ कन्ट्रीमै होला नि।
त्यसमा प्रत्येक 7वटा देशमा कमसेकम 5 लाखको पेरिफेरीमा साथीहरू हुनुहुन्छ भनेको त्यो एराउन्ड 30 लाखको पेरिफेरीमा नेपालीहरूको सङ्ख्या छ भन्ने हाम्रो अनुमान छ।
भनेपछि खास चाहिँ छ नि कति प्रतिशत व्यक्ति त्यहाँ चाहिँ आफ्नै बसोबास आफ्नै छ नि घर बनाएर छ नि बसेको देखिन्छ, कति प्रतिशत चाहिँ तपाईँको
होइन, त्यो त नेपाली डायस्पोराको इतिहासलाई हेर्नुभयो भने 2046 सालपछि नेपालीहरू विश्वका विभिन्न देशमा अवसरको खोजीमा गएको हामी देख्न सक्छौँ।
हो त्यो त
त्यसैले त्यो सङ्ख्या पछि बिस्तारै बढेर अत्यन्तै ठुलो सङ्ख्या भयो। त्यसैले आफूलाई म्यानेज आफू व्यवस्थित गरिसकेका, आफू सेट भइसकेका नेपालीहरूको सङ्ख्या अझै पनि कम छ। किन भन्दा हाम्रो इतिहास छोटो छ। यो 30-40 वर्षको जुन समय छ जुन नेपालीहरू बाहिरिन लागेको, त्यसैले यो वेल सेटल नेपालीहरूको सङ्ख्या कम छ। यद्यपि हामी वैदेशिक रोजगार अध्ययन लगायत यो अल्पकालीन जुन व्यवसाय रोजगार गर्नेहरूका, विशेष गरी रोजगारीमा जानेहरूको सङ्ख्या बढी छ।
कति रहेछ लगभग चाहिँ त्यहीँ सेटल भएका र आफ्नै घर गृहस्थी चलाइराखेका सङ्ख्या
त्यसलाई ठ्याक्कै हामीले यति नम्बर भन्दा पनि विशेष गरी अमेरिका, युरोप र चाहिँ अस्ट्रेलिया जस्ता देशहरूमा बस्नेहरूको सङ्ख्यामा अलिक ठुलो सङ्ख्यामा उहाँ वेल सेटल हुनुहुन्छ।
टेन्टेटिभ।
विशेष गरी यो मिडल इस्ट र एसियाका देशहरूमा बस्नेहरूको सङ्ख्या, त्यहाँ जाने साथीहरूको सङ्ख्या भने बढी, वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या बढी छ र वेल सेटलको सङ्ख्या चाहिँ कम छ। त्यसैले ठ्याक्कै हामीले यति लाख नेपालीहरू घरबार बनाएर बसेका छन् अथवा व्यवस्थित भएर बसेका छन् भन्नुभन्दा भने त्यो चाहिँ जुन सङ्ख्या छ, हामीले अपेक्षा गरेको सङ्ख्या चाहिँ कम छ, जो अस्थायी रोजगारका लागि जानेहरूको सङ्ख्या चाहिँ बढी छन्।
पण ती कन्ट्रीहरूले नेपालीहरू जुन अब गैर आवासीय नेपाली भनेका छौँ, ती कन्ट्रीहरूले तपाईँहरूलाई हेर्ने दृष्टिकोण छ नि के छ र त्यहाँको आइडेन्टिटी दिएको हुन्छन् कि हुँदैन?
विशेषतः यो फरक फरक देशका फरक फरक मान्यताहरू छन्, जुन फरक फरक हेर्ने दृष्टिकोण पनि फरक छन्।
कति प्रतिशत हो?
जसरी युरोपियन देशहरूमा 5 वर्षको लिगल बसाइपछि त्यहाँ चाहिँ पर्मानेन्टली बस्ने अधिकार प्राप्त हुन्छ भने पूर्वी एसियाका देशहरूमा फरक खालको नियम छ, होइन। अब यो अमेरिकामा आफ्नै खालको स्टाटस छ, त्यहाँको आफ्नै खालको, फरक फरक देशमा आफ्नो आफ्नै नियम भन्ने हुनाले विशेषतः मिडल इस्ट बाहेकका, होइन, एसिया र मिडल इस्ट बाहेकका देशहरूमा जो अमेरिका, युरोप, अस्ट्रेलिया, क्यानाडा हुने साथीहरूको चाहिँ त्यो अलिक सहज प्रक्रियाबाट उहाँहरू त्यहाँको स्थायी बसोबास प्राप्त गर्ने प्रावधान छ।
तेस्रो मुलुकमा रहेका जुन गैर आवासीय नेपाली छन् उनीहरूको खास पेसा व्यवसाय बढी केमा केन्द्रित देखिन्छ?
सबैभन्दा बढी हामी चाहिँ विशेष गरेर मिडल इस्टको हिसाबलाई हेर्नुभयो भने त हामी कन्स्ट्रक्सन लगायत यो हस्पिटालिटी जस्तै अब सामान्य यो अलि न्यून खालको त नभनौँ, सबै पेसाहरू एउटै, कामहरू एउटै खालका हुन्। विशेष गरी कम अर्धदक्ष र दक्षतै कम भएका भनौँ न, हामी ट्रेन कामदारहरू होइनौँ। हामी नेपालबाट जो हामी जान्छौँ छोटो समयमा सामान्य अनुभवका साथ गरिने कामहरूका आधारमा जुन हामी जान्छौँ र त्यो खालको सङ्ख्या अति ठुलो छ।
एक्ज्याक्टली।
त्यसरी विभिन्न एक्सपर्टहरू पनि हुनुहुन्छ विभिन्न क्षेत्रमा, नासादेखि लिएर विभिन्न ठाउँमा काम गर्ने नेपालीहरूको सङ्ख्या पनि छ, तर त्यो सङ्ख्या ओभरअल नेपालीहरूको सङ्ख्यामा अत्यन्त कम छ।
कति प्रतिशत चाहिँ अटेका छन् त यो संस्थामा लगभग चाहिँ तीमध्ये?
गैर आवासीय नेपाली सङ्घको आफ्नै खालको विधान छ र सरकारको परिभाषा पनि फरक छ। समग्र रूपमा सङ्ख्यात्मक रूपमा भन्दा पनि गैर आवासीय नेपाली सङ्घले संसारभरि रहेका नेपालीहरूको प्रतिनिधित्व गर्छ र हामी नेपालभन्दा बाहिर बस्ने जुन नेपालीहरूको एउटा चाहिँ साझा सङ्गठनको रूपमा, एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसनको रूपमा स्थापित भएको छ।
एकदम
यद्यपि यसको आफ्नै खालको विधान छ र सरकारको परिभाषा पनि फरक भएको हुनाले हामीले 1 लाख प्लस चाहिँ यसका सदस्यहरू छन्, पञ्जीकृत सदस्यहरू, रजिस्टर्ड मेम्बरहरू छन् र त्यो बाहेक हामीले हाम्रो प्रयास छ यसमा अझ धेरै यो गैर आवासीय नेपाली सङ्घको सदस्य बनाएर उहाँहरूलाई भित्राउनुपर्छ, उहाँहरूलाई गैर आवासीय नेपाली सङ्घभित्र उहाँहरूलाई विधिवत रूपमा सदस्यको रूपमा चाहिँ स्वागत गर्नुपर्छ भन्ने तयारीमा छौँ हामी। र यसमा हाम्रा केही राष्ट्रिय समन्वय परिषदका आफ्नै खालका विधि विधान र नियमहरू पनि छन्, कुनै देशमा सङ्गठित हुन नपाउने प्रावधान पनि छ।
अच्छा,
त्यसैले यी विविध कारणहरूले गर्दा सङ्ख्यात्मक रूपमा पनि गैर आवासीय नेपाली सङ्घले स्थापना कालदेखि नै प्रवासमा रहेका नेपालीहरूको हकहितमा काम गर्ने एउटा छाता सङ्गठनको रूपमा स्थापित भएको छ।
जस्तो ब्रिटिस गोर्खाजहरू छ नि, उहाँहरूलाई चाहिँ कुन किसिमको यसमा?
अब ब्रिटिस गोर्खाहरू चाहिँ फरक एउटा प्रकृतिबाट उहाँहरू यो इस्ट इन्डिया सरकार र इन्डियाभित्र ट्रिटीबाट उहाँहरू त्यो सेवामा हुनुहुन्छ। उहाँहरूलाई गैर आवासीय नेपाली हुनका लागि हामी छुट छ, उहाँहरूलाई त्यो सदस्यता लिन सक्नुहुन्छ। धेरै गोर्खाजहरू पनि गैर आवासीय नेपाली सङ्घको सदस्य हुनुहुन्छ। यद्यपि उहाँहरूको चाहिँ राइट चाहिँ के हो भन्दा हाम्रोभन्दा फरक प्रकृति हो।
हो,
उहाँहरू फरक सन्धिबाट फरक पेसामा व्यवसायका लागि त्यहाँ जानुभएको हो र उहाँलाई गर्ने ट्रिट जस्तै सरकारले हामीलाई उहाँहरूलाई जस्तै हामीलाई जस्तो उहाँहरूलाई गर्न मिल्दैन भन्ने मलाई लाग्छ। त्यसै उहाँहरू जुन नागरिकता ऐनले हामी कसैलाई कुनै पनि देशको नागरिकता लिइसकेपछि नेपाली नागरिकता स्वतः खारेज हुने भन्ने व्यवस्था छ संविधानको धारा 291 भने उहाँहरूलाई त्यो लागू हुनुहुन्न, किन भन्दा उहाँहरू फरक सन्धिबाट त्यहाँ हुनुहुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले उहाँहरू पनि गैर आवासीय नेपाली सङ्घमा आबद्ध हुन सक्नुहुन्छ। धेरै गोर्खाजहरू पनि यसमा आबद्ध छन्।
जस्तो युकेमा मात्रै कति छ टोटल सङ्ख्या एनआरआई?
गैर आवासीय नेपाली सङ्घको तथ्याङ्क सदस्यको हिसाबले हेर्नुभयो भने त हामी चाहिँ त्यो 5-10 हजार जति योभन्दा पहिला कार्यकालमा 10,000 प्लस थियौँ भने अहिले चाहिँ 7,000 जतिको सङ्ख्या छ भने नेपालीहरूको सङ्ख्या 3.5 लाखभन्दा बढी नेपालीहरू बसोबास गर्नुहुन्छ।
भनेपछि यो घट्ने सङ्ख्या कसरी हुन्छ? बढ्नुपर्नेमा घट्ने सङ्ख्या?
मैले अगाडि पनि भने गैर आवासीय नेपाली सङ्घको आफ्नै विधान छ, त्यो विधानमा रहेर इच्छा जसलाई चाहना छ उहाँहरूले सदस्यता लिन सक्नुहुन्छ। हामीले केही निश्चित समयका लागि गैर आवासीय नेपाली सङ्घको सदस्यता खुल्ला गर्छौँ, जसले केही एउटा डकुमेन्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ र त्यसको आफ्नै नियम छ, केही शुल्क तिर्नुपर्ने हुन्छ र इच्छाका व्यक्तिहरूले सदस्यता लिन सक्ने प्रावधान हुन्छ।
ओ अच्छा,
त्यसैले त्यो जसलाई इच्छा लाग्छ उहाँहरूले लिने हो। त्यो कारणले पनि कहिले बढ्ने कहिले घट्ने हुनसक्छ।
जस्तो छ नि हामीले तपाईँहरू त्यत्रो हुनुहुन्छ धेरै देश विदेशमा होइन, विभिन्न मुलुकमा हुनुहुन्छ, सानादेखि ठुला मुलुकमा, डेभलपिङ कन्ट्रीदेखि डेभलप्ड कन्ट्रीहरूमा हुनुहुन्छ। नेपालले चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ फड्को मारिसक्नुभयो, विभिन्न सङ्घ संस्था पनि खोलेर छ नि, कहाँदेखि कहाँ पुगिसके। हाम्रो देशको अवस्था छ नि जहाँको त्यहीँ छ। हामीले मदर कन्ट्रीलाई चाहिँ कुन रूपले कतिको हामीले सम्झेका हुन्छौँ र त्यसको डेभलप गर्नमा पनि चासो राख्नुपर्ने हो, त्यति जति मात्रामा हुनुपर्थ्यो त्यति मात्रामा देखिँदैन। यहाँनिर हामीले कसरी ग्याबिङ भयो भन्ने यसलाई?
गैर आवासीय नेपाली सङ्घले स्थापना कालदेखि नै हाम्रो मेन मिसन नै के हो भन्दा प्रवासमा रहेका नेपालीहरूको हक र हितको संरक्षण गर्दै हामीले सिकेको सिप र पुँजीलाई फेरि नेपालमा ल्याउनुपर्छ र समृद्ध नेपाल निर्माण गर्नुपर्छ भन्ने अभियानमै हामी छौँ।
हो
यद्यपि यो अगाडि मैले भने जस्तै यो हाम्रो इतिहास जुन यो नेपाली डायस्पोराको इतिहास अझै नयाँ छ।
हो,
हामी त्यति अझै पनि यहाँले अगाडि सेटल भएका मान्छेहरू भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो सङ्ख्या कम छ। किन भन्दा ठुलो सङ्ख्या त रोजगारको लागि गएको छ होइन, अरू केही देशहरूमा जाने साथीहरू जुन नेपालीहरूले आफूलाई सेटल गरेर केही समय उहाँहरू आफैलाई सेटल हुनका लागि समय लाग्छ, त्यसपछि त्यहाँको बसोबासलाई व्यवस्थित गर्ने विषयहरू रहे।
एक्ज्याक्टली
त्यसले गर्दा पनि यो डायस्पोरा त्यति इन्भेस्टमेन्टको लागि त्यो धेरै परिपक्व छैन। जुन हामीले अरू कम्युनिटी जुन इन्डियन कम्युनिटी अब अरू देश विभिन्न हाम्रा छिमेकी देशका चाहिँ डायस्पोरालाई हेरेर नेपाली डायस्पोरालाई दाँच्न मिल्दैन। त्यो कारणले पनि मलाई के लाग्छ भन्दा जति हुनुपर्ने हो त्यो चाहिँ नभएको हुनसक्छ। यद्यपि हामीले यो गैर आवासीय नेपालीहरूले जे कन्ट्रिब्युसन गरेका छन् यो देशको लागि ठुलो चाहिँ एउटा कन्ट्रिब्युसन भइरहेको छ भन्ने हामी बुझ्छौँ। जसमा के हो भन्दा सरकारले चाहिँ जुन कसरी हेरिरहेको छ भन्दा यो अर्थतन्त्रलाई अर्थलाई मात्रै त्यो इन्भेस्टमेन्टको पाटोलाई हेरियो भन्ने हाम्रो ठम्याइ छ।
एक्ज्याक्टली, हो, एक्ज्याक्टली
किन भन्दा प्रवासमा बस्ने नेपालीले पैसा मात्र होइन, स्किल, नलेज र आफ्नो अनुभवलाई पनि सँगसँगै लिएर आएका छन्।
एक्ज्याक्ट सही हो।
त्यो चाहिँ अर्थभन्दा पनि ठुलो त्यो चाहिँ सम्पत्ति हो भन्ने हामीले बुझ्नुपर्छ।
तर खास
यद्यपि त्यसमा पनि ठुलै सङ्ख्यामा यहाँहरूले हेर्नुभयो भने नेपालमा स्वास्थ्य, शिक्षा, IT, banking, hospitality सबै सेक्टरमा गैर आवासीय नेपालीहरूको इन्भेस्टमेन्ट छ र यसलाई अझै बढी गर्न सकिन्थ्यो भन्ने म बुझ्छु। तर पनि लगानीका लागि जुन वातावरण सरकारको तर्फबाट तयार हुनुपर्थ्यो इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट जुन हुनुपर्थ्यो त्यो छैन। विभिन्न कानुनदेखि लिएर विभिन्न समस्याहरू छन्, त्यस कारणले पनि हामीले चाहे जति इन्भेस्टमेन्टलाई भित्राउन सकेका छैनौँ। जुन गैर आवासीय नेपाली सङ्घले स्थापनाकालदेखि उठाउँदै गरेको जुन नागरिकता सम्बन्धी इस्यु छ, त्यसका कारणले पनि हामीले सहज रूपमा आफ्नो इन्भेस्टमेन्टलाई नेपाल ल्याउन सकेका छैनौँ। नेपालको संविधानमा व्यवस्था भइसकेपछि पनि, हामीले नागरिकता प्राप्त गरिसकेपछि पनि गैर आवासीय नेपाली नागरिकताको इम्प्लिमेन्टेसनमा ढिला हुनका कारणले पनि जुन नेपालले, नेपाली जनताले अपेक्षा गरे जस्तै गैर आवासीय नेपालीहरूको इन्भेस्टमेन्ट चाहिँ नेपालमा आएको छैन। त्यसैले म फेरि पनि यो टेलिभिजन मार्फत जुन हाम्रा इस्युहरू छन्, लगानीसँग जोडिएका इस्युहरू र नागरिकतासँग जोडिएका इस्युहरूमा सरकार अत्यन्तै गम्भीर भएर यी समस्याहरूको समाधानमा लागोस् भनेर अपिल पनि गर्न चाहन्छु।
भनेपछि नेपाल सरकारले पनि त्यही किसिमको फेसिलिटी दिनु पर्यो तपाईँहरूलाई चाहिँ त्यो काम गर्ने वातावरण दिनलाई।
उद्देश्य यो त अवश्य हामी त्यो भन्छौँ नि, जस्तो तपाईँले
होइन, अब सरकारले त के भन्छ भने जहाँ गएछन् हाम्रो त्यहाँ पनि ठिक छ, हाम्रो यहाँ आए खास चाहिँ त उनीहरूको त मदर कन्ट्री हो, आफ्नो मदर कन्ट्रीको लागि उहाँहरूले नसम्झे कसले सम्झिन्छ भन्ने जस्तो पनि कुरा गर्छ।
होइन, त्यो त एकदम उहाँहरूले भन्नुभएको त्यसलाई हामी स्वागत गर्छौँ होइन। मदर कन्ट्रीको हामी आउनु पनि पर्छ। व्यवस्थाका कारण एउटा ठुलै सङ्ख्याले चाहिँ अब विदेशी नागरिकता लिएको अवस्था पनि छ होइन। त्यसैले त्यो इन्भाइरोमेन्ट सरकार जस्तो नागरिकताको ऐनले के भन्छ भन्दा नेपाली नागरिकले कुनै पनि विदेशी नागरिकता लियो भने उसको नेपाली नागरिकता स्वतः खारेज हुनेछ भन्ने व्यवस्था छ होइन।
हो, भनेपछि त्यसलाई करेक्सन गर्नु पर्यो।
त्यो व्यवस्था भइसकेपछि त त्यसलाई करेक्सन गर्नु पर्यो
त अरू कन्ट्रीमा के छ यसको लागि? जस्तो छ नि अमेरिकनहरू यहाँ आए अथवा अरू थर्ड कन्ट्रीकोहरू यहाँ आए, उनीहरूले यहाँको पाउने अथवा
होइन। त्यसमा यस्तो हुन्छ, नेपालका लागि अब त्यो त विभिन्न देशका आफ्ना आफ्नै चाहिँ अब यो नीतिहरू छन्। धेरै देशहरूले दोहोरो नागरिकतालाई अवलम्बन गरेका छन्, त्यो सम्भावना छ। हामीले दोहोरो पनि भनिरहेका छैनौँ। हामीले त नेपालमा जुन नेपालको संविधानले व्यवस्था गरेको होइन, जुन राजनीतिक अधिकार बाहेकको सांस्कृतिक र आर्थिक अधिकार सहितको चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्ने भन्ने व्यवस्था भइसकेपछि हाम्रो बुझाइ के हो भन्दा भोटिङ राइट्स र उम्मेदवार हुने राइट बाहेकको नेपाली वा सो सरहको अधिकार प्राप्त जुन नागरिकता हो भन्ने हाम्रो बुझाइ हो। तर इम्प्लिमेन्ट हुन नसकेका कारणले हामीले काम गर्न सकिरहेका छैनौँ। यद्यपि यो बाहेक बाई बर्थ सिटिजनसिप जुन छ, वंशजको नागरिकताका विषयहरू छन्। आज यो संसार एउटा गाउँ, एउटा भिलेज भइसकेका छ। त्यसैले अब यो हामी लामो समयसम्म नेपालमा हुर्केर त्यसपछि यहीँ पढेर यो देशले हामीलाई चाहिँ काम गर्न योग्य बनाएर अवसरका लागि हामी बाहिर्यौँ र फर्केर हामी त्यहाँ बस्दै गर्दा अवसरका लागि हामीले त्यहाँको चाहिँ सिटिजनसिप पनि प्राप्त गऱ्यौँ र अब चाहिँ तिमीहरू नेपाली नागरिक होइनौ भन्ने कुरा न्यायोचित होइन भन्ने हामीलाई लाग्छ।
एक्ज्याक्टली, हो हो हो, त्यो त 100% जसलाई पनि।
त्यसैले हामीले त्यो चाहिँ सरकारसँग विनम्र अनुरोध र अपिल गर्छौँ, ती सामान्य इस्युहरूलाई सुल्टाएर नेपाली हुने राइट चाहिँ दिनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर, खास यो कुरामा चाहिँ राज्यले यसमा चाहिँ नेग्लिजेन्स गर्नुको कारण के देख्नु?
नेग्लिजेन्सी भन्दा पनि हाम्रो लबिङ, हामी विभिन्न कालखण्डका सरकारहरूसँग यो समन्वय र छलफल गर्दै आएका छौँ। केही कुराहरू सुधार भएका छन्। यद्यपि यो नेपाल त्यो नागरिकता सम्बन्धी जुन इस्युहरू छन् त्यो एउटा मात्रै गृहमा मात्रै नभएर अरू मन्त्रालयसँग पनि जोडिएको हुनाले सरकारले केही छलफल ती नीतिहरूमा सुधार गर्ने काम चाहिँ भएको छ भन्ने हामीलाई जानकारी छ। यद्यपि अहिलेसम्म त्यो कम्प्लिट भएको छैन। हामी चाहिँ
खास रहस्य के रहेछ त?
अब नेपालमा जुन नागरिकता सम्बन्धी जुन कानुनहरू छन् तिनीहरू अपडेटेड छैनन्। त्यसैले तिनलाई सुधार गर्नका लागि अब एउटा संसदबाट हुनुपर्ने छन्, कोही संविधानै संशोधन गर्नुपर्ने विषयहरू छन्। अब कोही एउटा मन्त्रालयसँग उसको विषय अर्को मन्त्रालयसँग बाजिएको छ, ती सबै चाहिँ कानुनहरूलाई सुधार गर्नुपर्ने भएको हुनाले समय लागेको छ भन्ने उहाँहरूको भनाइ छ।
तर एकाएक चाहिँ त्यो परिचय पत्र चाहिँ एकाएक लाग गरेको छ, आज भोलिपल्ट इम्प्लिमेन्टेसन गरेको छ, जो कि चाहिँ हाम्रो डाटा थर्ड कन्ट्रीलाई दिनलाई होइन, त्यो नागरिकता बनाइदिनलाई त समस्या के हो?
अब हामी सरकारसँग पनि अनुरोध गर्छौँ, हाम्रो माग पनि यही छ र निकट भविष्यमा आगामी सरकारले यो कुरालाई बुझ्नेछ र हामी छिट्टै हामीले अपेक्षा गरे जस्तो जुन हामीले प्राप्त गरेको गैर आवासीय नेपाली नागरिकताको प्रयोग हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
लगभग जस हामी अलि उसमा पनि आइसक्यौँ, इन्डिङतिर।
खास अहिलेसम्म एनआरएनको विशेष लगानी नेपालमा कुन कुन क्षेत्रमा छ?
विशेष गरी गैर आवासीय नेपाली सङ्घको तर्फबाट ती विभिन्न क्षेत्रमा अहिले लगानी देखिन्छन्।
हस्पिटालिटी बाहेक।
हामीले एउटा थर्ड पार्टीबाट पनि कुन कुन सेक्टरमा कति लगानी छ भनेर हामीले एउटा तथ्याङ्क सङ्कलन गरेका थियौँ, त्यो अपडेटेड भइसकेको होला। विशेष गरी स्वास्थ्य क्षेत्रमा, ब्याङ्किङ अनि हस्पिटालिटी मैले यहाँलाई अगाडि भने, हाइड्रोमा अत्यन्तै ठुलो लगानी छ नेपाली गैर आवासीय नेपाली साथीहरूको। त्यसै गरी रियल इस्टेट अनि विभिन्न ल्यान्ड लगायत विभिन्न क्षेत्रमा गैर आवासीय नेपालीहरूका लगानीहरू अहिले नेपालमा छन्।
भनेपछि खास जस्तो बाहिर छ नि जुन बसेकाहरूको लागि केही समस्या केही भयो अथवा केही चिज भयो भने यसमा रेस्क्यु गर्ने, उनीहरूलाई हेल्प गर्ने, यो चाहिँ तपाईँहरूको प्रायोरिटी।
एकदम स्थापना मैले अगाडि पनि जोडेँ, गैर आवासीय नेपाली सङ्घको मिसन नै प्रवासमा रहेका नेपालीहरूको हक र हितको संरक्षण गर्ने, उहाँहरूलाई अप्ठ्यारो पर्दा हामीले हाम्रो एउटा कार्यदल पनि छ, विशेष गरी यो वैदेशिक रोजगार कल्याणकारी कोषको स्थापना गरेका छौँ र त्यो कोषको माध्यमबाट प्रवासमा रहेका नेपालीहरूलाई अप्ठ्यारो पर्दा हामीले रेस्क्यु गर्ने, उपचार गर्ने, कानुनी परामर्शमा सहयोग गर्ने, उहाँहरूलाई नेपालसम्म पठाउनका लागि पनि सपोर्ट गर्ने, यदि मृत्यु भएमा उहाँहरूका लासहरूलाई चाहिँ नेपालसम्म पठाउन अथवा त्यहाँ व्यवस्थित गर्नका लागि पनि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदहरूले सबैभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ हामीले त्यो क्षेत्रमा गरेका छौँ। र अहिले जुन मिडल इस्टमा भएको जुन सहज परिस्थिति छ त्यहाँ बडो ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि पनि अहिले अस्ति हाम्रो नवनिर्वाचित कार्य समितिले पहिलो बैठकबाट मात्रै 1 करोड रुपियाँ हामीले इन्डिभिजुअल कार्य समितिका साथीहरूबाट सङ्कलन गरेका छौँ। त्योभन्दा पहिले पनि हाम्रो फन्डमा केही पैसा थियो र त्यसलाई बढाएर 10 करोडसम्म पुर्याउने र चाहिँ उहाँहरूलाई चाहिँ आवश्यक परेको ठाउँमा सरकारसँग समन्वय गर्दै रेस्क्यु गर्ने, सहयोग गर्ने, उहाँहरूलाई कमसेकम अप्ठ्यारो अवस्थाबाट चाहिँ हामीले सहयोग गरेर नेपालसम्म ल्याउने भन्ने पाटोमा पनि काम गरिरहेका छौँ। त्यसैले यो समग्र गैर आवासीय नेपाली सङ्घ प्रवासमा रहेका नेपालीहरूको हक हितका लागि काम गर्दै हामीले सिकेको सिप र पुँजी जुन अनुभवलाई नेपालमा ल्याएर समृद्ध निर्माण नेपाल निर्माण गर्ने अभियान हो।
एक्ज्याक्टली। कतिपयले फेरि बाहिर बसेर छ नि यहाँ सरकारी कर्मचारीलाई हप्काउने दप्काउने, गलत क्रियाकलाप गर्ने, सामाजिक सञ्जाल मार्फत छ नि उनीहरूको चरित्र हत्या गर्ने पनि गरेको देखिन्छ। त्यस्ता व्यक्तिहरूलाई समातेर त्यहाँको प्रशासनलाई भनेर छ नि अथवा उतै उपचार गर्ने कि अथवा यहीँ रिपोर्ट गर्ने कि त्यो गरेको देखिँदैन। अरू चिजमा तपाईँहरूले हो सपोर्ट गरेर देखिन्छ, कतिपय गलत हरकत गर्ने व्यक्ति
यस्तो छ। अब यसमा के छ भन्दा व्यक्तिको नेचरसँग फरक पर्छ र हामीले कुनै पनि देशको कानुनलाई सम्मान गर्छौँ र हामी हाम्रो के अपेक्षा गर्छौँ भन्दा हामी जुन जुन देशमा छौँ अनुशासित हौँ, त्यो देशको कानुनलाई सम्मान गरौँ र त्यहाँको अथोरिटीलाई सम्मान गरौँ र हाम्रो ड्युटी जे हो त्यसमा लागौँ भन्ने हाम्रो अपिल छ। यद्यपि त्यस्तो त ठुलो जनसङ्ख्या जुन हामीले भन्छौँ यो अत्यन्त ठुलो नम्बर नेपालभन्दा बाहिर छ, त्यसमा केही व्यक्तिहरूका त्यस्ता अभिव्यक्तिहरू आउनु त्यो सामान्य कुरा हो।
हो।
यद्यपि त्यस्ता कुरा हुनु हुँदैन, हामी त्यसलाई न्यूनीकरण गर्नका लागि संस्थागत रूपमा पनि हाम्रो प्रयास रहन्छ।
कतिपयको कतिपयको चरित्र हत्या गर्ने काम होइन, धेरै हामीले पनि लेखिरहेका हुन्छौँ बेला बेलामा, कहिले फिलिपिन्सबाट, कहिले एबिसिडी what ever कुनै मिडल इस्टबाट, कहीँ डेभलप्डै कन्ट्रीबाट पनि तिनीहरूलाई पछि विभिन्न किसिमले ल्याएको पनि छ होइन।
हजुर,
कतिपय अझै पनि छन् उताबाट अशृङ्खल गलत कुरा होइन, चाहिने चाहिने अन्डरस्ट्यान्ड कुरा गरेर यहाँ धाक धम्की दिने दुनियाँ गर्ने यस्ता पनि व्यक्ति हुँदो रहेछन्।
त्यो चाहिँ गलत कुरा हो, त्यो गर्नु हुँदैन। जो जसले गर्नुभएको छ उहाँहरूलाई नगर्न अनुरोध गर्छु र हाम्रो प्रयास त्यस्ता कुराहरूलाई रोक्ने हुनेछ। गैर आवासीय नेपाली सङ्घ प्रवासमा रहेका नेपालीहरूको हकहित र चाहिँ हामीले सिकेको सिप र पुँजीलाई फेरि पनि नेपालमा ल्याउन कटिबद्ध छौँ। त्यसका लागि सरकारले एउटा वातावरण सिर्जना गरोस् र हामी सबै मिलेर हाम्रै पालामा एउटा समृद्ध नेपाल निर्माण गरौँ भनेर अपिल गर्न चाहन्छु।
हो, लगभग हामी अन्ततिर पनि आइसक्यो। तपाईँले चाहिँ खास अब चाहिँ नेपालमा चाहिँ प्रायोरिटी के चिजलाई दिनुपर्छ भन्ने सोच्नु भएको छ विशेष गरी?
विशेष गरी हामी नेपालको जुन इन्भेस्टमेन्टका लागि हाइड्रो र चाहिँ टुरिज्म र कृषिमा सम्भावना छ भन्ने हामीलाई लाग्छ। अबको इन्भेस्टमेन्ट भनेको नेपालको पर्यटन, नेपाल आफैमा अत्यन्तै सुन्दर देश जुन हामीले अब इन्फ्रास्ट्रक्चर पनि हामीसँग अब लगभग बनिसकेको छ। त्यसैले अब यो नेपालको पर्यटन क्षेत्रलाई डेभलप गर्नका लागि हामीसँग भएका पर्यटन नीतिहरूलाई चेन्ज गरेर संसारसँग जोड्नका लागि यो कनेक्टिभिटी जुन छ हाम्रो समस्या छ र हामीले फ्रिक्वेन्टली आउन चाहनेहरूका लागि पनि हामीले नेपालमा भित्राउन सकिरहेका छैनौँ। जुन विभिन्न समस्याहरू छन् ती समस्याको समाधान गर्दै अबको चाहिँ बाटो कृषि, पर्यटन र हाइड्रोमा हुनुपर्छ भन्ने हामीलाई लाग्छ र धेरै साथीहरू त्यो क्षेत्रमा रिसर्च गर्दै आगामी दिनमा लगानी गर्ने तयारीमा पनि हुन्छ।
भनेपछि उताको व्यवसाय कति प्रतिशत व्यवसायी छन् उता चाहिँ?
ठ्याक्कै त्यस्तो व्यवसायी भन्दा पनि अब अहिले त्यो सङ्ख्या बढ्दो छ। म तपाईँलाई यकिन यति पर्सेन्ट त नभनौँ, तर जुन नेपालीहरू जो चाहिँ 30-40 वर्षको इतिहासमा हामीले अपेक्षा गरे भन्दा धेरै साथीहरू व्यावसायिक हुनुहुन्छ, उहाँहरू आफ्नो व्यवसाय गर्न सुरु गर्नु भएको छ।
विशेष गरी कुन क्षेत्रमा इन्भेस्ट देखिन्छ?
नेपालीहरूको हस्पिटालिटी विशेष गरी जापान, अमेरिका, युरोप लगायत यस्ता देशहरूमा नेपालीहरू बढी यो हस्पिटालिटी सेक्टरमा, होटल रेस्टुरेन्टको क्षेत्रमा हुनुहुन्छ भने त्यो बाहेक अरू व्यवसायहरू पनि छन् होइन, विशेष ठुलो सङ्ख्या त्यो चाहिँ सेक्टरमा छ भन्ने हामीलाई लाग्छ।
अब हामीले चाहिँ खास विशेष गरी यहाँको न्यू कमरहरूले अथवा उता जान खोज्नेले होइन, अथवा उताबाट यहाँ आउन खोज्नेलाई राज्यले कस्तो किसिमको व्यवस्था गर्दा बेटर हुन्छ?
सर्वप्रथम त म यहाँबाट जाने जुन अत्यन्तै ठुलो सङ्ख्यामा नेपालीहरू प्रत्येक दिन बाहिर हुनुहुन्छ त्यसलाई रोक्न जरुरी छ। नेपालले अत्यन्तै ठुलो जनशक्तिलाई गुमाइरहेको छ।
हो।
त्यसका लागि सरकारले एउटा प्राइभेट सेक्टर, नेपाल सरकार सबै मिलेर रोजगारका लागि सुनिश्चित गर्न सकियो भने जुन एउटा हामीले युवा शक्ति जसलाई श्रमका लागि तयार गरेर त्यो खर्च राज्यले गरिसकेको छ, तर त्यसको चाहिँ प्रतिफल राज्यले लिन सकेको रहेको छैन। त्यसैले आज संसारका विभिन्न देशमा जुन हामीले 80 लाख जुन नेपाली भन्छौँ त्यो त्यसका लागि ठुलो सङ्ख्यामा चाहिँ रोजगारका लागि गएको चाहिँ पढ्नका लागि पनि नेपालीहरू हुनुहुन्छ, यद्यपि ठुलो सङ्ख्या रोजगारका लागि छ। त्यसैले यो चाहिँ यहीँ बस्न सक्ने वातावरण सिर्जना गर्न सक्नुपर्छ भन्ने छ भने जो नेपालभन्दा बाहिरबाट फेरि नेपाल फर्केर आउन चाहनुहुन्छ त्यसका लागि सरकारले त्यो यो फ्रेन्डली इन्भाइरोमेन्ट हुनु पर्यो, सहज रूपमा चाहिँ इन्भेस्ट गर्न सक्ने र चाहिँ अब यसमा सरकारले त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने मलाई लाग्छ ठुलो सङ्ख्यामा नेपालीहरू अब यहाँ आउने र व्यवसाय गर्ने र आफ्नो चाहिँ काम गर्नका लागि तयार छन्। त्यसैले जुन अगाडि हामीले भनेका विषयहरू छन्, जुन नागरिकतासँग जोडिएको विषय, जुन इन्भेस्टमेन्टका लागि चाहिँ असहज परिस्थितिका विषयहरू र सरकार पनि सँगसँगै रहेर गर्न सक्ने प्रायोरिटीमा राखेका प्रोजेक्टहरूमा सरकार र गैर आवासीय नेपाली सङ्घको तर्फबाट सँगै गर्न सकियो भने त्यसले अझै सहज गराउँछ भन्ने लाग्छ। त्यसका लागि सङ्घको तर्फबाट अहिले प्रयास सुरु भएको छ। हामीले 10 अर्बको एउटा फन्ड क्रिएट गरेर नेपाल सरकार र गैर आवासीय नेपालीहरू बिचमा हामीले सँगै त्यो फन्डलाई मोबिलाइज गरेर प्रायोरिटी सेक्टरमा इन्भेस्ट गर्ने तयारीमा छौँ। यो मात्रै होइन, अरू यस्तै ठुला एमाउन्टका चाहिँ फाउन्डेसन जो इन्स्टिट्युसनहरू तयार गरेर आगामी दिनमा काम गर्ने सुरुवात गर्ने ट्रस्ट गेन गर्न सकियो भने मलाई लाग्छ धेरै नेपालीहरू, अझै धेरै गैर आवासीय नेपालीहरू इन्भेस्टमेन्टका लागि तयार हुन्छन् र उताबाट आउनेहरूको नि व्यवस्थापन र यताबाट जाने सङ्ख्यालाई कम गर्नु पऱ्यो र उताबाट आउनेहरूलाई बढाउन सक्यौँ भने यो समृद्ध नेपालको चाहिँ कल्पना जहाँ हामीलाई छ त्यो सम्भव छ, हाम्रै पालामा गर्न सकिन्छ भन्ने छ।
तर कतिपय छ नि यहाँबाट चाहिँ +2 गर्ने बित्तिकै जान्छन्, त्यो आलाका हुन्छन्, तिनीहरूमा त्यति प्राउड किसिमको माइन्ड छैन होइन। कमसेकम ब्याचलर गरिसकेपछि विदेश जाँदा बेटर हुन्थ्यो नि। यसको निम्ति तपाईँहरूको संस्थाले चाहिँ
अब यसलाई हामी के भन्छौँ भन्दा नेपालको तथ्याङ्कले के भन्छ भन्दा प्रत्येक वर्ष 5 लाखभन्दा बढी युवाहरू रोजगारका लागि अथवा चाहिँ उच्च शिक्षाका लागि तयार हुन्छन् र त्यो सङ्ख्यामा ठुलो सङ्ख्या चाहिँ चाहेर नचाहेर उनीहरू वैदेशिक रोजगारका लागि तयार हुनुपर्छ। हामीसँग त्यो मेकानिजम छैन र एउटा ट्रेन्ड पनि नेपालमा के बस्यो भन्दा हामीले जुन जनशक्तिलाई नेपालमा रोक्न पर्ने मेकानिजम बन्नुपर्थ्यो, जुन सोच हुनुपर्थ्यो त्यो अलिक कमजोर भयो भन्ने मलाई लाग्छ।
हो
त्यसकारण पनि +2 होइन 8औं क्लासबाट आइएल टेस्ट कहाँबाट कसरी गर्न सकिन्छ भन्नेतिर त्यो सोच त्यसरी गएको छ।
हो हो,
त्यो मनोवृत्तिलाई रोक्न जरुरी छ भन्ने हो।
किनकि
उनीहरूलाई यो विश्वास दिलाउन जरुरी छ कि नेपालमा पनि सम्भावना छ, यहाँ राज्य छ, हामीलाई सपोर्ट गर्छ, हामीलाई यही सम्भावना खोज्नुपर्छ भन्ने कुरामा त्यो विश्वास दिलाउन सकियो भने त्यो नम्बरलाई रोक्न सकिन्छ।
हो, तर यसको निम्ति राज्य जस्तो मानव एनआरएनको चाहिँ भूमिका के हुन्छ?
गैर आवासीय नेपाली सङ्घको तर्फबाट हाम्रो प्रयास हामीले यो इन्भेस्टमेन्टको माध्यमबाट रोजगारको सिर्जना गरेर नवयुवाहरूलाई नेपालमा रोक्न सकिन्छ भन्ने हाम्रो अपेक्षा छ। यो अहिले चाहेर मात्र यो सम्भव छैन, किन भन्दा यो जाने र फर्किनेको सङ्ख्याको डिफ्रेन्ट बढी छ। त्यसैले यो समय चाहिँ लाग्छ। यद्यपि यो संसारको प्रचलन हो माइग्रेन्ट हुने भनेको, यसलाई नौलो मान्नु पर्दैन। अवसरका लागि विदेशी नै युरोपमा पनि प्रचलन छ।
पोर्चुगलबाट जर्मन, जर्मनबाट क्यानाडा, क्यानाडाबाट अमेरिका जाने प्रचलन यो संसारमा छ। यद्यपि जुन हाम्रो सङ्ख्या जुन छ त्यो भनेको अस्वाभाविक छ, ठुलो छ, त्यसैले त्यसलाई कम गर्नुपर्छ।
हो।
त्यो गर्नका लागि राज्यले रोजगारको सिर्जना गरेर युवाहरूलाई नेपालमा रोक्न जरुरी छ भन्ने हाम्रो तर्फबाट पनि मैले अगाडि यहाँलाई भने, गैर आवासीय नेपाली सङ्घको मिसन नै के हो भन्दा हामीले चाहिँ हामीसँग प्राप्त जो रिसोर्सेस छ त्यसलाई नेपालमा ल्याएर इन्भेस्ट गर्न चाहन्छौँ र त्यसबाट रोजगार सिर्जना गरेर ती युवाहरूलाई नेपालमा एङ्गेज गराउन चाहन्छौँ।
करिब अन्ततिर पनि जस्तो तपाईँले पनि हस्पिटालिटीमा हात हाल्नु भएको छ, हस्पिटालिटी मात्रै तपाईँले यहाँ चाहिँ मा इन्भेस्ट गर्नुभएको छ या अन्य क्षेत्रमा पनि?
हामी सामूहिक रूपमा विभिन्न क्षेत्रमा जोडिएका छौँ। हाइड्रो, हस्पिटालिटी लगायत रियल इस्टेटतिर पनि हामी सँगै छौँ। तर पनि जुन नेपालमा जुन अपेक्षा गरिन्छ जुन त्यो खालको अवस्था रहेन। विभिन्न कालखण्डका सरकार, यो उथलपुथल, यो प्राकृतिक प्रकोपका कारणले पनि मलाई लाग्छ अब यो सन्तोषजनक छैन भन्नुभन्दा पनि कहीँ न कहीँ हामी चुकेका छौँ। जुन प्रतिफल लगानीकर्ताले लगानी गरेपछि खोज्छ त्यो अलिकति त्यसमा केही कन्फ्युजनहरू छन्। त्यसको कारण चाहिँ के हो भन्दा यो बदलिदो राजनैतिक अवस्था, होइन, हाम्रा चाहिँ पुराना कानुनहरू, त्यो लगायत जुन नेपालको चाहिँ एउटा सिस्टम, त्यसले पनि जुन प्रतिफलमा अपेक्षा गरे जस्तो छैन। यद्यपि यो हाम्रो चाहिँ मातृभूमि हो, हामी नाफाका लागि भन्दा पनि यो भावनासँग जोडिएका छौँ। त्यसैले हाम्रो लागि यो सपनाको संसार हो। त्यसैले म के भन्न चाहन्छु भन्दा यो नाफा घाटा भन्दा पनि यो हाम्रो छुट्टै खालको सम्बन्ध छ। त्यसैले व्यापारिक हिसाबले भन्दा सम्बन्धका हिसाबले प्रवासमा रहेका जुन गैर आवासीय नेपाली छन् साथीहरू हुनुहुन्छ, हामी छौँ। हाम्रो उद्देश्य भनेको हामीसँग भएको रिसोर्सलाई नेपालमै ल्याउने हाम्रो प्रयास छ र गर्छौँ र गरिरहेका छौँ।
भनेपछि यही क्षेत्र भनेर नेपाल सरकारले सिलिङ तोकेको छ कि छैन एनआरएनहरूलाई?
केही एनआरलाई मात्र होइन, विदेशीहरूलाई एफडिआई लगायत हाम्रो इन्भेस्टमेन्ट नेपालमा ल्याउनका लागि सरकारसँग त्यो सिलिङ छ। यो पहिले त 1 करोडमा सीमित थियो, अहिले 5 करोडसम्म परियोजना हेरेर ल्याउन सक्ने भन्ने व्यवस्था छ।
कार्यक्षेत्रको पनि तोक्यो होला।
त्यस्तो कुनै छैन, सबै क्षेत्रमा इन्भेस्टमेन्ट गर्न सक्ने सम्भावना छ र त्यसमा त्यो नम्बरलाई त्यो इन्भेस्टमेन्ट प्रोजेक्ट हेरिकन त्यो बढाउन सक्ने प्रावधान हुँदाहुँदै पनि त्यो झन्झटिलो छ त्यो प्रक्रिया। त्यसैले त्यसलाई चाहिँ खुल्ला गर्न जरुरी छ भन्ने हामीलाई लाग्छ।
तर क्राइटेरिया तोक्यो भने चाहिँ तपाईँहरूलाई सहज हुन्थ्यो नि, त्यो प्रोफिटेबल छ कि छैन?
हामी सरकारलाई के अनुरोध गर्न चाहन्छौँ भन्दा सरकारले क्राइटेरिया तोक्ने मात्रै होइन, प्रायोरिटाइज सेक्टरमा जुन गैर आवासीय नेपालीहरू जुन छन् त यिनी त नेपाली नागरिक हुन्। त्यसैले उहाँहरू जुन गैर आवासीय नेपालीहरूलाई छुट्टै नियम बनाएर, छुट्टै नीति बनाएर छुट्टै सेक्टरमा लगानी गर्ने सहज वातावरण बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले अझै यो हामीलाई मात्र होइन, हामी दोस्रो जेनेरेसनको सोचिरहेका छौँ। त्यो दोस्रो जेनेरेसन जुन अहिले प्रवासमा नेपालभन्दा बाहिर जन्मिएका होइन, जुन सेकेन्ड जेनेरेसन छ, उनीहरूलाई नेपालसँग कसरी जोड्ने भन्ने कुरा अझ ठुलो च्यालेन्ज छ। त्यसैले त्यसका लागि पनि हाम्रो इन्भेस्टमेन्ट, हाम्रो नेपालसँग जुन सम्बन्ध त्यसलाई अझ गम्भीर बनाउनुपर्छ, सहज गराउनुपर्छ। उनीहरूलाई पनि नेपालसँग जोड्नका लागि त्यो चाहिँ वेलाई क्लियर गराउनुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ।
त्यो मदर टोलमा पनि चाहिँ त त्यत्तिकै पहल गर्नु पर्यो नि त, जस्तो नयाँ जेनेरेसनलाई।
होइन, त्यो त हाम्रो प्रयास चाहिँ छ, यद्यपि त्यो सजिलो विषय चाहिँ होइन। किन भन्दा उनीहरूको जन्म उतै भइसकेपछि उनीहरूले यो नेपालसँग उनीहरू टाढा छन् लामो समय। जसरी हामीले 20 वर्षसम्म यहाँ बितायौँ अथवा 25 वर्षपछि हामी उता गयौँ भने उनीहरू उतै जन्मिसकेपछि उनीहरूलाई त्यो अब बाई बर्थ उनीहरू उताका हुन सक्छन्। त्यसैले उनीहरूलाई योसँग जोड्ने भने जसरी हामी उता जोडिन जसरी समस्या भयो, उनीहरूलाई यहाँ जोड्न त्यो खालको समस्या हुनसक्छ। त्यसैले यो सहज रूपमा यो हाम्रो जेनेरेसनलाई सहज रूपमा आउने वातावरण गराउन सकियो भने त्यो सँगसँगै सेकेन्ड जेनेरेसन पनि नेपालसँग जोडिन्छ र हामी त्यसपछिको जेनेरेसनलाई पनि कन्टिन्यू जोड्न सक्छौँ भन्ने हो। त्यसका लागि हामी सबै मिलेर काम गर्न सक्नुपर्छ।
हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। म गैर आवासीय नेपाली सङ्घको विश्व सम्मेलनपछि तपाईँहरूको टेलिभिजनमा आएर गैर आवासीय नेपाली सङ्घसँग जोडिएका विषय र हाम्रो संस्थाको विषयमा बोल्ने अवसर प्राप्त गरेँ। यहाँ लगायत यो टिमलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, thank you. दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ सोम सापकोटा, उहाँ गैर अवासीय नेपाली सङ्गठनको प्रवक्ता हुनुहुन्छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। बागमती टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।